एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ बच्चा जन्माउनु भएको छ। सुन्दाखेरि सामान्य लाग्छ, तर जो महिलाले बच्चा जन्माउनु भएको छ उहाँ चाहिँ एउटा कैदी हुनुहुन्छ। कस्तो राम्रो नानी छ, कस्तो चिटिक्क परेको राम्रो एकदम क्युट बच्चा छ है, राम्रो लाग्यो। ल यो चाहिँ हेर्दाखेरि दिनुपर्छ नि, मैले यो तपाईँलाई यहाँ राख्दै नानीलाई।
यो शक्ति ढल्यो भने तिमीहरूलाई परिवारै नराम्रो हुनेछ भन्नामा गुरुबाले भने। अनि अहिले वास्तवमा गल्ती भइसकेपछि गुरुबा होइन, मेरो त ज्वाइँ
6 महिनाभित्र बस्यो, अब 6 महिना बाँकी छ।
अब 6 महिना बाँकी छ। अनि अहिले चाहिँ 2
हजुर।
6 महिनामा 2 महिना
महिना,
2 महिना छुट्टी छ।
2 महिना छुट्टी छ।
हजुर।
कसैको श्रीमान बाहिर हुन्छ, कसैको श्रीमती बाहिर हुन्छ, एउटाको अर्कोसँग गइदिने, अर्कोले दुईटा ल्याइदिने, त्यस्तो खालको गरिरहेको हुन्छ। अब त्यो गर्दाखेरिको असर भनेको यहाँ देखिएको छ।
देखिएकै
बिचरा यो सानो बच्चाको के गल्ती?
गल्ती
अब यो बच्चालाई अब मम्मी चाहिँ कैदी थियो, जेलभित्रै ऊ जेलभित्र गर्भावस्थामा हुर्कियो।
हुर्क्यो,
जेलभित्र बस्नु गर्भावस्थामा भनेको त गाह्रो चिज हो नि।
गाह्रो चिज। नत्र भने स्वस्थ भएर छोरी छोड्न कसले सक्छ र होइन।
हजुर।
अहिले चाहिँ वास्तवमा चाहिँ ध्यान दृष्टि गर्दा गर्दाखेरि बिग्रियो।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला दाङ जिल्लामा छौँ। दाङ जिल्लाको बबई गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। यहाँनिरबाट चाहिँ तपाईँहरूलाई एउटा अलिकति फरक खालको विषयवस्तुको बारेमा चाहिँ जानकारी गराउँदैछौँ। एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ बच्चा जन्माउनु भएको छ। सुन्दाखेरि सामान्य लाग्छ, तर जो महिलाले बच्चा जन्माउनु भएको छ उहाँ चाहिँ एउटा कैदी हुनुहुन्छ। सुन्दाखेरि अलिकति नमजा लाग्न सक्छ, तर उहाँ चाहिँ बहुविवाहको केसमा चाहिँ जेल भुक्तान गरिरहेको एउटा कैदी हुनुहुन्छ। उहाँले चाहिँ सानो एकदमै राम्रो छोरीलाई चाहिँ जन्म दिनुभएको छ। उहाँले बच्चा जन्माइसके पश्चात यति बेला चाहिँ उहाँको कैद भुक्तान गर्ने समय अझै पनि 6 महिना बाँकी छ, तर यति बेला चाहिँ उहाँलाई 2 महिना चाहिँ बच्चा जन्मिए पश्चात जेलमा बस्नु नपर्ने भएको छ। र यति बेला उहाँ चाहिँ माइतीमा आउनु भएको छ। उहाँ चाहिँ माइतीमा चाहिँ बुवाले चाहिँ उहाँलाई लिएर आउनु भएको छ। आज 3 दिन मात्रै भएको छ बच्चा जन्मिएको। बुवाले भर्खरै लिएर आइपुग्नु भएको छ घरमा। हामी बुवासँग जोडिन्छौँ। बुवा, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
ओके।
मेरो अब छोरीलाई हत्या भयो, उहाँ चाहिँ एउटा बहुविवाहमा पर्यो होइन, झेलन्याल पर्यो होइन।
हजुर हजुर।
मैले अघि पछि लिन सकिनँ होइन। हत्याको बेलामा यो जेलगाली हुने बेलामा मैले चाहिँ एउटा घरमा समार सुगार गरौँला भनेर ल्याएको हो,
छोरीलाई स्याहार होला, राम्रोसँग गरिएला, नातिनीलाई चाहिँ राम्रो स्याहार पाउला भनेर हजुर लिएर आउनु भएको छ।
होला भनेर ल्याएको हो मैले। हजुर, त्यही नै हो।
अहिले चाहिँ नानीको आमा र बच्चाको स्वास्थ्य अवस्था के छ?
अहिलेलाई अझसम्म त अलि उता केही हावा अलि अलि शून्य छ, नत्र भने अरू अवस्था राम्रै छन्।
हजुर, अब दुवैजनालाई, नानीलाई पनि राम्रो छ, मम्मीलाई पनि राम्रो छ, राम्रो छ, दुवैजना स्वस्थ, सबै कुरा राम्रो छ, राम्रोसँग लिएर आइपुग्नु भयो।
नानीलाई पनि राम्रै छ, मामीलाई पनि राम्रै छन्। अहिले स्वस्थ छ, राम्रो ल्याएर आइयो, अहिले भर्खरै आइयो, भर्खरै आइपुग्यो होइन।
हजुर, भर्खरै आइपुग्नु भएको छ। ओके, उहाँको हजुर
तपाईँहरू पनि आइपुग्नुभयो होइन, हामी पनि थोरै अगाडि आइयो होइन।
हजुर, तुलसीपुरबाट अलिकति टाढा छ है बुवा यो, तपाईँहरूको घर आउनलाई तुलसीपुरबाट अलिक टाढा छ।
हजुर हजुर, धेरै टाढा तपाईँको यहाँ अघि पछि आउँदा पनि 120 रुपियाँ भाडा लाग्छ।
हजुर, बजारबाट यहाँ आउनको लागि।
अहिले चाहिँ मैले एउटा रिजर्भ जस्ता तहले आइयो, हेर्नुहोस्, दुःखको कुराले, दुःखको कुराले होइन।
हजुर, रिजर्भ गरेर लिएर आउनुभयो छोरीलाई। हजुर,
घर ल्याएपछि अलि उता तातो न्यानो होला भन्दामा त्यही नै हो मेरो स्वागत गर्न माया त्यही हो।
त्यो छोरीलाई छोरीको माया, नातिनीको मायाले गर्नुभएको छ। ओके, अनि नानीको चाहिँ अब कसरी नर्मल डेलिभरी भएको, नर्मल्ली बच्चा जन्मे कि अपरेसन गर्नु पर्यो?
लगभग अपरेसन गर्न परिएन, गर्ने तर्पट भइएको थियो तर गर्न परिएन, निर्मलैबाट भयो।
हजुर, नर्मलै भयो। ओके, त्यो अझ राम्रो भयो।
हेर्नुहोस्, अझ राम्रो भयो, मलाई पनि खुसी लाग्यो त्यसमा।
हजुर हजुर
मलाई चाहिँ त्यहाँ धेरै उ गर्नुपर्ने थियो, त्यसमा चाहिँ आफैबाट फाइदा भएपछि मलाई पनि खुसी लाग्यो लास्टमा होइन।
हजुर हजुर
त्यो हुनाले गर्दा अझ पनि छोरी नातिलाई अलि उता ज्यानलाई सुस्ती खुसी गराउनको लागि मैले घर ल्याएँ।
हजुर,
जिम्मेदार त अनि पोइ नै।
हुन्छ। अब तपाईँलाई म जिम्मेवारीको कुरामा पनि लैजान्छु। त्योभन्दा अगाडि चाहिँ उहाँ चाहिँ तपाईँको छोरी चाहिँ अब भन्नै पर्छ, मैले सुन्दाखेरि अलिकति नमजा लाग्न सक्छ होइन, तर उहाँ एक हिसाबले चाहिँ कैदी हुनुहुन्छ है, जेल सजाय भोगिरहेको एकजना कैदी नै हुनुहुन्छ।
हजुर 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 हजुर
अझै पनि उहाँ हुनुहुन्छ, अझै बाँकी छ उहाँको, 6 महिना बाँकी छ बुवा है।
छ बाँकी छ छ।
उहाँ चाहिँ कसरी त्यो भएको थियो, के थियो बहुविवाहको केसमा भन्ने कुरा भयो, थोरै जोड दिनुहोस् न
बहुविवाहमा यस्तै हो। हाम्रो बुढी अहिले चाहिँ 3 वर्ष पुगेर 4 वर्षतिर लायो अपाङ्ग भएका, प्रेसरले हानेर प्यारालाइज भएर मैले नेपालगञ्ज काठमाडौँ भनेर मेरो लागि चाहिँ 8-9 लाख रुपियाँ पनि खर्ची भयो
तपाईँको श्रीमतीलाई।
श्रीमतीको लागि।
हजुर,
त्यसको लागि थोरै चाहिँ एउटा गुरुबा भन्नेमा होइन ध्यान दृष्टि हुने, यसलाई दाइदिन्छु भने लागेको छैन, आमालाई पनि तर्पाउने यताउता गर्ने यही छोरी हो भन्नमा मैले चाहिँ उहाँका गुरुबाको जिम्मामा छोडिदिएँ होइन।
मतलब तपाईँले जुन छोरी उहाँ अलि बच्चा जन्माउनु भएको छ उहाँलाई चाहिँ गुरुकोमा लगेर छोड्नु भएको थियो।
छोडेँ।
हजुर
5 महिना 6 महिना ध्यान दृष्टि गर्नुपर्छ। यहाँले चाहिँ आमालाई सेवा चाकरी गर्ने लास्टमा यही नै हो भन्ने कुरा एउटा ध्यान वर्ग दिएपछि ध्यान दृष्टि गरेपछि यहाँलाई हुन्छ एउटा वरदानबाट आमालाई चाहिँ दाइ दिन्छु भने तर्काउने सक्छ भन्ने कुरालाई मलाई खुसी लागेर छोडिदिएको।
हजुर हजुर, बाबाकोमा लगेर तपाईँले छोडिदिनु भएको थियो। हजुर
नत्र भने स्वस्थ भएर छोरी छोड्न कसले सक्छ र होइन।
हजुर
अहिले चाहिँ वास्तवमा चाहिँ ध्यान दृष्टि गर्दा गर्दाखेरि बिग्रियो कि सफ्रियो कि होइन, एउटा झ्यालन्यालमा पर्ने भयो होइन।
हजुर हजुर हजुर।
म भए हो त पनि झ्यालन्यालमा मैले उम्काउन सकिनँ। लास्टमा यो अराग्दो दुःख हुने बेलामा सरकारले पनि दिए एउटा 2 महिनालाई, मैले पनि जिम्मेवार लिएर 2 महिनालाई मेरो साथमा ल्याएर राखेको छु।
भनेपछि आफ्नो आमा बिरामी भएपछि उहाँ चाहिँ उहाँले बाबाकोमा गएर ध्यान दृष्टि गरेपछि चाहिँ आमालाई सन्चो हुन्छ भनेर चाहिँ बाबाले भन्नुभयो।
आमा बिमार भन्नुभएको
त्यसपछि चाहिँ तपाईँले छोरीलाई लगेर तपाईँ आफैले छोड्नु भएको बाबाकोमा?
आमाको साथमा आमाको समार सुसारे थिए अथवा ध्यान दृष्टि गर्नुपर्छ यसलाई पनि भन्ने कुरामा ठिकै छ नि त।
हजुर,
त्यो ध्यान दृष्टि गरेर राम्रो हुन्छ, आमालाई बचाउन सक्छ, परिवारलाई बचाउन सक्छ भने त राम्रै हो त भन्ने सोचले मैले उहाँ चाहिँ सिधा सोचेर मैले छरुवा छरिएको हो।
सिधा सोचियो।
नत्र
कहाँ छोड्नु भएको थियो? कहाँ बाबाको कुन ठाउँमा छोड्नु भएको थियो तपाईँले?
मैले यो एउटा यहाँ काभ्रा भन्छ रामबजार, त्यहाँमा एउटा मन मन्दिर राखेको थिएँ होइन।
हजुर हजुर
त्यहाँमा गएँ, झारफुक गर्न गएँ म।
हजुर
झारफुक गर्दा गर्दाखेरि ध्यान दृष्टि गर्नुपर्छ, यो चाहिँ यसले पनि यसको शक्ति छ, यो शक्ति ढल्यो भने तिमीहरूलाई परिवारै नराम्रो हुनेछ भन्नामा गुरुबाले भने। अनि अहिले वास्तवमा गल्ती भइसकेपछि गुरुबा होइन, मेरो त ज्वाइँ पऱ्यो होइन, ज्वाइँ पऱ्यो,
हजुर। ज्वाइँ पऱ्यो। अब पहिला गुरु भन्नुभएको थियो, अब अहिले चाहिँ ज्वाइँ भन्नु पऱ्यो।
ज्वाइँ पऱ्यो। अस्ति मैले घोराइ पनि एउटा कुराको भेलो के भन्नुहुन्छ को भन्नुहुन्छ भने एउटा चेलानीले बोलाएर मलाई चाहिँ भेटभाट गराउनु भयो। झ्यालमा मैले भेट्न पनि गएको हुँ।
हजुर
अस्ति त्यही बेलामा मैले के गर्नुपर्छ र को गर्नुपर्छ, अहिले मलाई चाहिँ ससुरा बनेर ढोग्नु परेको छैन, त्यो हुने ठाउँ भइएकै छन्, आरामको कुरा होला। लास्टमा चाहिँ यो चाहिँ छुरी निकाल्ने त निकाल्ने, कुन तिर्काले निकाल्ने, कुन जिम्मा मलाई भन्नुहुन्थ्यो। जिम्मा त हजुरलाई नभएर कोला हुन्थ्यो, तर वास्तवमा जिम्मेदारी म भएर निकालेर अहिले त 1-2 दिन त मैले पनि हेर्नु पर्यो नि।
हजुर
ऊ झ्यालमा नभइदिएपछि मैले जिम्मा लगाइसक्ने थियो होइन।
हजुर
उसलाई त अझ पनि 1 वर्ष 2 वर्ष झ्याल छन्।
हजुर।
मेरो छोरीको त आउँदो जेठका महिना चाहिँ झ्याल कट्टा हुने होला, मैले बुझेको कुरा होइन,
ए हजुर, छोरीलाई चाहिँ थोरै छ, ज्वाइँलाई अलि धेरै छ।
धेरै छन् होइन।
हजुर हजुर
त्यो हुनाले मेरो मान्छेमा मैले चाहिँ दुःख दिने छैन।
हजुर।
मैले मेरो जिन्दगीभरिमा यो चाहिँ रिमालाई मैले दुःख दिने छैन। रिमाको जीवनमै हो बुवा, मेरो जीवन रिमा हो, रिमाको जीवन म हो भनेर मलाई चाहिँ एउटा कुरा गर्नुभएको थियो। ठिक छ त,
भनेपछि बाबाले अहिले चाहिँ त्यो कुरा गर्नुभएको छ।
नबिउरेर कसले बिहोर्ने त त्यो त भनेर मैले त्यही जवाफ गरेँ।
हजुर।
त्यहाँदेखि त्यो कुरो गरेर म चाहिँ घरतिर लागेँ।
त्यही हो।
अहिले चाहिँ त्यो छ। ओके, अब चाहिँ त्यो पुरानो कुरा पनि मैले थोरै जोड्न खोजेँ।
हजुर,
अब अहिले चाहिँ तपाईँले छोरीको बच्चा जन्मिसकेपछि घरमा लिएर आउनु भएको छ।
लिएर आएँ,
दर्शकबिन, तपाईँहरूलाई चाहिँ अर्को कुरा जानकारी गराउन खोज्नुको एउटा यो भिडियो बनाउनु र उहाँको घरसम्म धेरै दुःख गरेर आउनुको एउटा मुख्य कारण भनेको के छ भने बहुविवाह गर्ने प्रचलन पछिल्लो समय अलिकति बढिरहेको छ। धेरैले जानेर नजानेर गरिराख्नु भएको हुन्छ कि कसैको श्रीमान बाहिर हुन्छ, कसैको श्रीमती बाहिर हुन्छ, एउटाको अर्कोसँग गइदिने, अर्कोले दुईटा ल्याइदिने, त्यस्तो खालको गरिरहेको हुन्छ। अब त्यो गर्दाखेरिको असर भनेको यहाँ देखिएको छ।
देखिएकै छ
बिचरा यो सानो बच्चाको के गल्ती?
गल्ती,
अब यो बच्चालाई अब मम्मी चाहिँ कैदी थियो, जेलभित्रै ऊ जेलभित्र गर्भावस्थामा हुर्कियो।
हुर्क्यो,
जेलभित्र बस्नु गर्भावस्थामा भनेको त गाह्रो चिज हो नि।
गाह्रो चिसो।
जो गर्भवती छ त्यो मान्छे जेलभित्र, अब जेल कस्तो हुन्छ त्यो त अब फेरि आफ्नो ठाउँमा रहला, तर पनि सायद गाह्रै हुन्छ होला, होइन?
हजुर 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 हजुर, त्यही अझ पनि गाह्रो होला भन्नमा त मैले एउटा केही समार गराउन सकिन्छ कि भन्ने कुरा ल्याएको, नत्र भने
तपाईँले ल्याएर आउनु भएको छ, हजुर, त्यो हिसाबले तपाईँले यहाँ लिएर आउनु भएको छ। अब त्यसरी त्यो बच्चा हुर्कियो जेलमै, पेटमा, मामाको पेटमा हुर्किएको छ। अब अहिले 2 महिनाको लागि मात्रै आएको छ, फेरि अब 2 महिनापछि फेरि नाबालिका सहित चाहिँ उहाँलाई फेरि जेलै जानुपर्छ।
जानै जानुपर्ने छ।
भनेपछि यति अप्ठ्यारो छ। सबैजनाले चाहिँ यो कुराहरू बुझ्नु जरुरी छ, कति गाह्रो हुन्छ भन्ने कुरा र कति समस्या पर्छ भन्ने कुराहरू चाहिँ एकैछिनमा र होस गुमाएर एकैछिनको रमाइलोको लागि अन्य कुराहरूको लागि चाहिँ गर्दाखेरि यति ठुलो समस्या पर्छ, सानो नाबालिकालाई कति असर पर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउनका लागि यहाँनिर आएको थियौँ भने सँगसँगै अर्को कुरा के छ भने एउटा कैदी महिलाले बच्चा जन्माइसकेपछि सरकारले चाहिँ के के कुराहरू दिन्छ त भन्ने खालको कुराहरू पनि जोडौँ भन्ने हिसाबले पनि आएको छौँ। र त्यस अन्तर्गत चाहिँ उहाँलाई चाहिँ बच्चा जन्मिसकेपछि 2 महिना चाहिँ उहाँलाई कैद मुक्त हुनुभएको छ, कैद माफ भएको छ भन्ने पनि हुन्छ। कैद माफ चाहिँ भएको छैन, तर 2 महिनाको लागि कैद मुक्त हुनुहुन्छ।
मुक्त भयो।
अहिले चाहिँ घरमा आएर आनन्दले बस्न पाउनु भएको छ।
नै मैले त्यहाँ कुरा यसो म सोझो बुझ्ने बेलामा यहाँ मेरो साथमा राम्रो भयो भने भाग्ने यताउता दायाँ बायाँ नभएपछि कैद 2 महिनालाई कर्छ।
हजुर
त्यहाँदेखिको बाँकीलाई चाहिँ माघ 7 गतेतिर उहाँ भर्ना लिएर मैले जिम्मा लिने ल्याएको हुनाले जिम्मा दिने फेरि
हजुर। अब फेरि तपाईँले लगेर 2 महिनापछि फेरि बुझाउनुहुन्छ।
बुझाउने हो, जिम्मेवार हो, दिँदैन ल्याएको हो भने त्यो बच्चालाई पनि चाहिँ अलि उता आमालाई समार पायो भने बच्चालाई पनि समार होला भनेर मैले ल्याएको, नत्र भने जसले चाहिँ कारणवश बिगारेको छ त्यसै हो जिम्मा, होइन?
अहिले त जिम्मेवारी भएर मैले मेरो छोरी कहीँ कतै जान दिँदैन भनेर सबै कुराहरू गरेर लिएर आउनु भएको छ। ओके, हजुर। अब अहिले
छोरीको जात अन्तै जाने त हो, होइन? जसले बिगारेको छ त्यसैले जिम्मा लिने हो।
हुन्छ। अब अहिले त तपाईँले एउटा जिम्मेवार बुवाको जिम्मेवारी पुरा गर्नु भएको छ, छोरीलाई लिएर आउनु भएको छ, घरमा राख्नु भएको छ, राम्रोसँग स्याहार सुसार गर्नुहोला।
हजुर, लिएर आएको, हजुर हजुर
सबैजना तपाईँको जस्तै बुवा होस्, अनि भुलेर पनि कसैले बहुविवाह नगरोस्, होइन?
हजुर, नगरौँ। अब जानी जानी गर्थ्यो कि भुलेर गर्थ्यो कि होइन, गल्ती भइहाल्यो होइन।
जे भए पनि गल्ती त गल्ती भयो। हजुर,
गल्तीलाई पनि अब किन खुन हो त्यहाँ विलेख गर्न त मिलिन।
मिलेन नि त।
हेर्नुहोस्, त्यसको लागि मैले अहिले जिम्मा लिएर घर ल्याएर राखेको छु।
हजुर हजुर। फेरि हजुर राख्नु भएको छ,
अहिले तत्कालै भर्खरै ल्याएँ।
भर्खरै ल्याउनु भएको छ। हुन्छ, राम्रोसँग ख्याल गर्नु होला। कुराकानी गऱ्यौँ है, धेरै खासै कुराहरू त केही पनि थिएनन्, तर के कुरा हो त एउटा कैदी महिलाले बच्चा जन्माइसकेपछि सरकारले कसरी हेर्छ, घर परिवारले कसरी हेर्ने भन्ने खालको कुराहरू जोडौँ भनेर चाहिँ आएको थियौँ बुवा है।
हजुर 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 हजुर, नै हजुर हजुर हेर्छ, हजुर हजुर हजुर, ठिक छ।
ल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, हजुरलाई पनि धन्यवाद।
राम्रोसँग स्याहार्नु होला है। हस्, thank you बुवा।
ल
हस् हस्। दर्शकबिन, यहाँ चाहिँ अब सानो नानी अनि उहाँ चाहिँ मम्मी हुनुहुन्छ। तपाईँको नाम रिमा भर्ती है?
हजुर। हजुर।
ओके। अनि कति बस्नुभयो भित्र? कैदी भुक्तान कति बाँकी छ अब?
6 महिनाभित्र बस्यो, अब 6 महिना बाँकी छ।
अब 6 महिना बाँकी छ। अनि अहिले चाहिँ 2
हजुर।
6 महिनामा 2 महिना।
महिना?
2 महिना छुट्टी छ।
2 महिना छुट्टी छ।
हजुर।
भित्रको अवस्था के थियो? तपाईँ गर्भावस्थामा भित्र बस्दाखेरि कतिको गाह्रो साह्रो कस्तो रह्यो?
गाह्रो धेरै छ भित्र बस्दाखेरि।
हजुर। खानपानको कस्तो रहन्छ त्यहाँ?
खानपान त ठिकै छ, तर गाह्रै छ बस्नलाई।
गाह्रो हुन्छ।
हजुर।
अरू पनि महिला दिदीबहिनी हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
तपाईँ जस्तै गर्भावस्था भएको अरू पनि दिदीबहिनी हुनुहुन्थ्यो?
हुनुहुन्छ।
हुनुहुन्थ्यो है।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ के छ अब अहिले चाहिँ यहाँ बस्नुहुन्छ 2 महिना, 2 महिनापछि फेरि जानुपर्छ।
हजुर, जानुपर्छ।
अब तपाईँले बहुविवाहको केसमा जानुभएको थियो है।
हजुर।
अब तपाईँले अहिले छोरी पाउनु भएको छ, तपाईँलाई बधाई पनि छ। अनि एउटा कैदी हुनु, मैले कैदी भनेको छु, पिर नमान्नु होला, भन्नै पर्छ होइन, तपाईँ हो नै होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब तपाईँ फरक खालको विषयवस्तु भएकोले गर्दाखेरि तपाईँलाई भेट्न पनि आएको हामी होइन।
अब बहुविवाह गरेर जानी नजानी तपाईँ पनि एउटा बाध्यताले गर्नुभएको रहेछ हैन, अरूलाई के भन्नुहुन्छ?
अरू दिदीबहिनीलाई भन्न चाहन्छु, जानेर नजानेर अब यस्तो काम नहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
मेरो जस्तै नहोस् भन्न चाहन्छु।
हस्, हुन्छ, कुरा गरिदिनु भयो, धन्यवाद है। हस् दर्शकवृन्द, हामीले चाहिँ आज एउटा एकदमै गम्भीर खालको विषयवस्तु पनि हो, एउटा एकदमै फरक खालको विषयवस्तु पनि हो।
हुन्छ, धन्यवाद।
धेरै कुराहरू चाहिँ समेट्ने प्रयास गऱ्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। जय नेपाल।